अस्ति पनि तपाईँको गुन्डुमा उहाँहरूले कार्यक्रम गर्नु भएको रहेछ, लगभग 4000 मान्छेहरू तपाईँको त्यहाँ जाँदै थिए, 4000।
हजुर हजुर
तपाईँलाई रोक्नु भएको भन्ने सुनेको
हजुर, मैले त्यो बच्चाहरूलाई बाबु नगर यस्तो होइन, बेइज्जत हुन्छ, नगरिदेऊ भनेर मैले धेरैजनालाई फोन गरेर मैले रोकेको। उहाँहरूले भिडियो कल गर्दै मलाई यस्तो, दाइ तपाईँलाई के के भनेको होइन, अब हामी यिनीहरूलाई छोडिदिनौँ, पहिला छोड्यौँ भन्दै मलाई भिडियो कल गरेर। अनि मैले नगर बाबु त्यस्तो होइन, त्यस्तो समय होइन, अहिले राम्रो हुँदैन होइन, शान्तिपूर्वक जानुपर्छ। उहाँहरूले गरेको सजाय त उहाँहरूले पाउनै हुन्छ क्या। अब चाहिँ यो त जनताको सरकार हो क्या,
हजुर हजुर।
भने
त्यही त, यो कहिलेसम्म भनेर चाहिँ जनताले प्रश्न गरिरहेको छ कि जनताले पनि त्यो हेर्न चाहिरहेको छ।
जनताको सरकार। अनि यस्तो छ क्या, हामी 80 वर्षको उनीहरूको जरा हो, गढ हो, 80 वर्ष।
हजुर हजुर।
हाम्रो तपाईँको जनताको सरकार तपाईँको 20 दिन भएको छैन। 80 वर्षको मान्छे, 80 वर्षको जड गमाएर, के भन्छ, जड गडाएर गाडेर बसेको मान्छेहरूलाई 20 दिनमा सम्भव हुन्छ होला त परिवर्तन?
समय लाग्छ।
समय त अलिकति लाग्ला नि त।
अब जेनजी युवाहरूलाई अब भोलिदेखि समात्नलाई छोड्छन् कि के हुन्छ? फेरि समातिन्छ,
अनि त्यो परिपत्र उहाँहरूले जारी गरे, हामीले प्रेसर दिएर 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 तपाईँको माथिबाट सबै परिपत्र जारी गर्नु भएको छ। मुनिको कार्यान्वयन गर्ने मान्छेहरूले चाहिँ अलिकति फितलो गरेर रहेछ क्या।
फितलो गरिरहेछन्, काम गरिरहेछन्
हामीले बुझिरहेछौँ यो कुरा पनि। हामीले त्यही अनुसार उहाँहरूलाई चाहिँ अब चाहिँ फितलो गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। फेरि अब चाहिँ जसले चाहिँ हजुर गृहमन्त्रीलाई हामीले त्यही भन्छ कारवाही हुनुपर्छ भनेर हामीले माग राखेका छौँ त्यसको लागि।
गृह मन्त्रालयमा।
हुन्छ, हस् त, धन्यवाद सर।
हस्, thank you.
हस् हस्, thank you so much.
हस्, धेरै धन्यवाद।